हेलो साथीहरू, गुड मर्निङ। आज पनि म स्टेप पुऱ्याउनु तिर जाँदैछु, अर्कै बाटो छ आज पनि। र गुड मर्निङ सबजनालाई। उठ्नुभयो होला अनि उठिसकेर के गर्दै हुनुहुन्छ? अनि आज चाहिँ मेरो बर्थडे, आज बर्थडे हो साथीहरू, सबैले विस गरौँ त्यहाँनिर होइन। हाम्रो साथमा मम पनि जाँदै हुनुहुन्छ, मम पनि हिँड्नु भइरहेको छ अचेल। रोटी कता हिँडेको यो? जाडो छ है साथीहरू। सो साथीहरू, आज चाहिँ हामी भान्टाबारी माथि आइसकेको छौँ। अनि हामी जाँदैछौँ घरतिर, उक्लिरहेको थियौँ हामी। जसरी भने स्टेप 5000सम्म स्टेप चाहिँ पुग्छ कि जस्तो लाग्छ। सो हेरौँ, let's see के हुन्छ। सो साथीहरू, मैले दुध 1 लिटर दुध र यहाँनिर सुकमेल छ, अनि त्यसपछि यसको चाहिँ खिर बनाएर खाने भन्ने हाम्रो ऊ छ, प्लान छ। यहाँ चाहिँ के बनाउनु साथीहरू, एकचोटि देखेको साथीहरूले यसो कमेन्ट गरौँ के के हो। ढुङ्गा सुङ्गा थुपारे यो वडा कार्यालय भन्दा छेउतिर। यहाँनिर गिटी सिटी छ, गिटी बालुवा। यहाँ के हो, कसैले जाने बुझेकोले भनौँ होला। सो साथीहरू, म अहिले घरमा आइसकेँ, अब म उता एक्सर्साइज गर्न जान्छु। सो हेलो साथीहरू, अहिले चाहिँ म आइसकेँ। जिम हिट गरे जस्तै हामीले पनि हिट गर्नुपर्छ, हामी डिसिप्लिनमा रहनुपर्छ, हामी कन्सिस्टेन्सी रहनुपर्छ भने जस्तै अब वर्कआउट गरौँ। सुरुमा चाहिँ जम्पिङ ज्याक गरौँ, जसले चाहिँ वार्मअपको लागि यस्तो नि टचिङ पनि गरौँ, अनि त्यसपछि जम्पिङ ज्याक गरौँ, अनि त्यसपछि के के हुन्छ नगर। ल let's go. ल जम्पिङ सुरुमा। बस सारे गम रो लूं संग हूँ तेरे। जसरी नि टचिङ गर्नु पऱ्यो कि साथीहरू।
यो भइसक्यो। अब चाहिँ के गर्छु भन्दाखेरि अब म पुसअप र प्ल्याङ्क गर्छु, अनि त्यसपछि सकौँ है। यो गरेपछि चाहिँ आनन्द हुन्छ कि मलाई, मसलमा यस्तो जोड हुन्छ नि। सो अब पानी खाउँ, तातो पानी खाउँ। धनियाँ पानी त मैले नबिचारेछु, धनियाँ पानी त हालेँ होइन, तर धनियाँ हाल्न बिर्सेछु होइन, that's my fault. ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ, नभए अरू दिन चाहिँ त्यस्तो हुँदैन। आजै मिस भएको थियो, हिजो राति मिस भएको थियो त्यो हाल्नलाई। ठिकै छ, let's go guys, let's go with the flow guys. So आज म बर्थडे हो नि त, नुहाउनु पऱ्यो, अनि त्यसपछि यसो अगरबत्तीहरू के के बाल्नु पऱ्यो, अनि त्यसपछि भेटौँला साथीहरू। सो साथीहरू, म चाहिँ अघि खिर खाँदै थिएँ होइन, भर्खर सकेँ होइन, यो एकचोटि खाइसकेँ, अनि त्यसपछि फेरि मैले खाएको हो यो। म दुध पनि खाँदै थिएँ होइन, बर्थडे हो नि त, अनि त्यसपछि अब यसो मिठो मिठो दुधिलो चिजहरू त्यस्तै त्यस्तै खाइरहेको छु। मिठो त त्यहाँ चिनी त हालेको थिएन, त्यही पनि। सो साथीहरू, म चाहिँ खेतमा आइसकेँ। अनि खेततिर किन आउँछु भन्दाखेरि मलाई यता एउटा हल्ला पछाडिको अर्को एउटा दुनियाँ हुन्छ नि, जस्तै एउटा यो दुनियाँमा यहाँ सूर्य लागिरहेको छ होइन, अब यो सूर्य पछाडि अब कतिवटा देश चाहिँ अँध्यारो छ त होइन। अँध्यारो दुनियाँ पछाडि भन्दा मतलब अँध्यारोलाई हल्ला सम्झ्यौँ, हल्ला दुनियाँ, र यता उज्यालोलाई चाहिँ सुकुन आनन्दको संसार सम्झ्यो। त्यस्तो दुनियाँबाट चाहिँ अलिकति यतातिर केही ब्रेक लिएको भनौँ न, एउटा आफ्नो माइन्डलाई त्यतातिर डाइभर्ट गरेर एउटा पिसतिर डाइभर्ट गरेको भनेर बुझ्नु न, त्यो गर्न खोजेको कि मैले चाहिँ। यहाँ हेर्नु त कति शान्ति छ यहाँ मस्त होइन, गीत मतलब गजलहरू सुन्दै गयो भने आनन्द, त्यत्तिकै केही नबजाइकन गए पनि आनन्द, त्यो हो क्या। मलाई चाहिँ यस्तो आनन्द लाग्छ कि। अनि त्यसपछि जस्तै क्लासिकलहरू सुन्दा होइन, जस मेडिटेटिभ सङहरू सुन्दाखेरि झन् आनन्द हुन्छ कि। नभए तपाईँले अलिक रक टाइपको सुन्नुभएको छ नि, एउटा आफैले चिल्लाउँदै मतलब लाउड आवाजमा गीत गाउँदै पनि हिँड्न सकियो होइन, आनन्द हुन्छ होइन। त्यो हो कि साथीहरू होइन। बुढो भइयो साथीहरू, आज बर्थडे, के गर्नु। मम्मीले त खेततिर नजा भन्दै हुनुहुन्थ्यो, तर आइयो। अब हेल्थलाई त छोड्नु भएन नि त, बिल फ्याट त घटाउनु छ नि त साथीहरू। आफ्नो यो उमा चाहिँ अडिग रहनु पऱ्यो नि त, आफ्नो आफ्नो हेल्थमा पनि अडिग रहनु पऱ्यो नि त, कन्सिस्टेन्सी हुनु पऱ्यो नि त। कुलोमा पानी आएछ साथीहरू। यसो अब खेतसम्म पुग्नु पऱ्यो। के प्याट प्याट आवाज सुन्नुहुन्छ, मतलब खोइ के यो दाना फुटेको जस्तो के, यहाँनिर यस्तो पछाडि दाना केही फुटे जस्तो त्यस्तो सुनिन्छ नि है। एकछिन त्यस्तो सुनिन्छ। ल साथीहरू, खेत आयो, अब म जान्छु। अब एकछिन उता तलतिर खेतसम्म पुगेर आउँछु। मान्छेहरूले अलिकति शान्तिको पनि कुराहरू थाहा पाउनुपर्छ कि शान्त वातावरण, शान्त इन्भाइरोमेन्टमा घुलमिल हुँदाखेरि कस्तो आनन्द हुन्छ क्या। सो साथीहरू, आफ्नो खेतमा चाहिँ आइयो होइन, हेर्दैछु तोरीहरू होइन, कोसा लाग्दैछ, दाना पनि लाग्दैछ साथीहरू होइन। यति हो नि। जस मलाई यो के भन्छ यसलाई, लङ यो टी सर्ट चाहिँ मनपर्छ कि मलाई, किन किन जाडोमा लाउँदाखेरि कस्तो कम्फोर्टेबल, फेस र बडीलाई पनि म्याचिङ गर्छ क्या होइन। जस दामी लाग्छ मलाई यो। घाम पनि जान लागेछ साथीहरू, एकचोटि हेर्नुहोस्, नभए डुब्न लागेछ।
म पनि हिँडेको। सो अनि आज चाहिँ मैले उ पनि गरिनँ कि, पूजा पनि गरिनँ कि, मतलब अगरबत्तीहरू के के बाल्थेँ अनि त्यसपछि टिका पनि गर्थेँ र पूजा चाहिँ नगर्नु भन्नुभयो। किन भन्दाखेरि सुतक भन्ने के चलिरहेको रहेछ होइन, सुतक हो कि के चलिरहेछ अरे, अनि त्यसपछि त्यो हुँदैन अरे, अनि त्यही अनुसार हुँदैन भन्नुभयो। तर भोलि चाहिँ बसन्त पञ्चमीको बेला चाहिँ हामीले यो गर्न चाहिँ हुन्छ भन्नुभयो क्या, के भन्छ त्यो सरस्वती मातालाई चाहिँ हामीले भोलि त बसन्त पञ्चमी हो नि त, अब भोलि भिडियो हेरौँ कति मोड चल्छ, जस म ट्राई गर्नेछु। अनि भिडियो फुल इच्छाले बनाउने, अनि हुँदैन भन्नुभयो, अनि भोलि चाहिँ हुन्छ अरे भन्नु, त्यस्तै भन्नु भइरहेको थियो। ल कहाँ ब्राइटनेस पुगेछ, त्यस्तै भन्नु भइरहेको थियो मम्मीले। अनि अब भोलि चाहिँ हुन्छ होइन। आज बर्थडेको बेला चाहिँ त्यो भगवान्हरूको चाहिँ खोइ के के हो अलिक त्यस्तै त्यस्तै भन्नुभयो होइन। ल साथीहरू अब घरमा भेटौँ ल। सो धन्यवाद साथीहरू मेरो भिडियो हेरिदिनु भएकोमा। र आज म चाहिँ 20 वर्ष पुग्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि लाइफमा उमेर बढे अनुसार चाहिँ जिम्मेवारी थपिन्छ अनि हामीले हार मान्नु हुँदैन। हामीले पछिले गरेको जितको हिस्ट्री हेरेर आफूले सकिन्छ भन्ने एउटा आत्मविश्वास डेभलप गर्नुपर्छ जस्तो लाग्छ। सो त्यही हो साथीहरू। र आजको स्टेप यति भएको छ, 12,000 हो कति भएको छ आफै हेर्नु होइन। अनि जे होस् स्टेप पुऱ्याउनु छोडिँदैन होइन, अब च्यालेन्ज रहन्जेलसम्म। सो त्यही हो, बाई बाई, इन्जोय गर्नु होला। अनि मैले पनि केक के ल्याउनु भएको थियो, केक कप केक के ल्याउनु भएको थियो त्यो खाएँ होइन। अनि त्यसपछि अब मासुहरू खानु पर्ने मासु पनि ल्याउनु भएको छ होइन। बर्थडेमा यसो हुन्छ कि हाम्रोतिर चाहिँ। सो त्यही हो साथीहरू,